अब यहाँ श्रमदान गर्ने सबै साथीहरूलाई चाहिँ अब चाहिँ खाजा खुवाउने व्यवस्था चाहिँ लहनाले एक हप्ताको चाहिँ लहनाले गर्ने अब गरेको छु।
अँ ए एक हप्ता होइन
र हिजोदेखि त्यसमा चाहिँ 2 दिन हाँसको मासु, 4 दिन कुखुराको मासु, 1 दिन राँगाको मासु शनिबार, यो त्यसरी चाहिँ 7 दिनको चाहिँ के कि हर्क साम्पाङ नै राम्रो रहेछ।
जिम्मेवारी लिनुभएको छ? ए अँ
किन भन्दाखेरि उहाँसँग चाहिँ केही लोभ त्यस्तो केही छैन। उहाँले कस्तो भन्दाखेरि अब एउटा बाचा पनि गर्नुभएछ। उहाँ चाहिँ यो नेपालको चाहिँ त्यस्तो प्रधानमन्त्री भएको भए, उहाँले शासन चलाउनु पाएको भए 5 वर्षमा उहाँले नेपाललाई चाहिँ एउटा एक किसिमको चाहिँ संसारकै देख्न लायकको देश बनाउने।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यो श्रमदान गएको असोज 25 गतेबाट यो निरन्तर चले।
आज 25औं दिन होइन?
अहिले त आजबाट 1 महिनामा हामी भइयो। अब अस्ति तिहारको कारणले 5-6 दिन गतेले आज 1 महिना ठ्याक्क भयो यहाँ हाम्रो चाहिँ श्रमदान सुरु भएको।
ए साँच्ची गतेले त एक महिना पो भयो। अँ ज्यू ज्यू।
र हामी दिनको हिसाबले काम गरेको हिसाबले अस्ति 6 दिन चाहिँ रोकिए तिहारमा। अनि चाहिँ निरन्तर सबै साथीहरू खुसी भएर चाहिँ काम गरिरहेछन्। र यहाँ हेर्ने मान्छेहरू पनि अहिले चाहिँ कस्तो भन्दाखेरि सबैलाई चाहिँ ओहो धेरै नै काम गरेको उहाँहरूलाई चाहिँ फिलिङ भएछ। अब उहाँहरूले चाहिँ यस्तो चाहिँ अब झार कहिल्यै यो चाहिँ सफा नहुने जस्तो उहाँहरूले चाहिँ सोचेको, तर अब हाम्रो चाहिँ यो अहिलेको नेपालको अवस्थाले एउटा चाहिँ जनतामा नयाँ खालको चाहिँ देशप्रेमी भावना चाहिँ जगाइदिएको छ। र पहिलाको लिडरसिपहरूले अब यसलाई चाहिँ उहाँले चाहिँ जनताको भावना नबुझेको कारणले उहाँले यस्तो चाहिँ जनसहभागीको कार्यक्रम चाहिँ गर्न सकेन। र अहिलेको चाहिँ जुन जेएनजी आन्दोलनबाट चाहिँ परिवर्तन भएछ, त्यो परिवर्तनबाट चाहिँ यो देशभरि नै एक किसिमले चाहिँ नयाँ जोस जागरण र देशप्रेमीको भावना चाहिँ जगाइदिएको छ। त्यसकारण उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र अनि यहाँ चाहिँ श्रम गर्ने हाम्रो हर्क साम्पाङ श्रम शक्ति पार्टीका अब यो धेरैभन्दा धेरै उहाँहरूको अहिले मलाई लाग्छ 95% यो कार्य गर्नुमा उहाँहरूकै पार्टीकै यो चाहिँ कार्यकर्ताहरू अथवा समर्थकहरू यसमा चाहिँ खुसी भएर काठमाडौँ भ्यालीमा यो चाहिँ धरानबाट सुरु भएर आएर आजको चाहिँ 3.5 वर्ष अगाडि हर्क साम्पाङले जितेर यो नेपालमा चाहिँ नयाँ चाहिँ यो श्रम अभियान चाहिँ उहाँले चलाएको थियो। अहिले आएर चाहिँ यो काठमाडौँ भ्याली र नेपालका विभिन्न चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै अब सबै ठाउँमा नभए पनि सुरुवाती चाहिँ देशभरि नै एउटा चाहिँ अभियानको रूप चाहिँ लिन लागेको छ। यसले गर्दाखेरि उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। किन भन्दाखेरि उहाँले नेपालको लागि चाहिँ नयाँ किसिमको चाहिँ सोच, नयाँ किसिमको धारणा, हुन त अब श्रम भनेको हामीले पहिलादेखि सबैले गरेको हो, तर देशको लागि चाहिँ श्रम गर्ने चाहिँ यो निरन्तर तपाईँको चाहिँ 3.5 वर्ष भइसक्यो निरन्तर चल्नु भनेको चाहिँ यो चान्चुने कार्य होइन। अब यो पार्टीकै एउटा चाहिँ यो चाहिँ आफ्नो विशेष यो श्रम शक्ति पार्टीको चाहिँ विशेष चाहिँ कार्यक्रम भनेको कस्तो भन्दाखेरि अरूको के के भनेर अब भाषण दिने त्यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ अब दस्तावेजहरू लेख्ने त्यस्तो हुन्छ, तर श्रम शक्ति पार्टीको चाहिँ सबभन्दा ठुलो चाहिँ सबैको चाहिँ श्रम नै भएको कारणले अब देशभरि नै श्रम चल्ने आशा गर्दछु। र अहिले आएर यो अब टियुमा पनि यो ठाउँमा अब मन्त्रीज्यू अस्ति शनिबार आउनुभयो। अब शनिबार उहाँ आएर धेरै नै उहाँले यो कार्य देखेर खुसी भएर अब उहाँ चाहिँ यो चाहिँ छिटोभन्दा छिटो यहाँ चाहिँ एउटा योजना बनाएर प्लान बनाएर यो कार्य सुरु गर्ने पनि उहाँको चाहिँ मनमा चाहिँ जागिसक्यो। त्यसै कारण आज पनि अरू साथीहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ ए हाम्रो चाहिँ यहाँ चाहिँ छिटो नै पार्क बन्ने भयो कि भनेर चाहिँ मलाई धेरै धेरै मान्छेले सोध्यो। किन भन्दाखेरि उहाँको सहभागिता, उहाँको चाहिँ जोस जागर देखेको कारणले सबैले आशा गरेछ, हामीले पनि आशा गरेछौँ। यो ठाउँमा अब चाहिँ नेपालकै एउटा चाहिँ नमुनाको अथवा ठुलो क्षेत्रमा फैलिएको एउटा बगैँचा हामी सबैले देख्न पाउँछौँ। र अहिले अब हाम्रो शनिबार चाहिँ अस्ति चाहिँ 300 ओभर चाहिँ यो चाहिँ श्रम गर्ने हाम्रो चाहिँ श्रमदाताहरू थियो। अहिले चाहिँ हामी चाहिँ 15-20 जना चाहिँ प्रत्येक दिनै हामी चाहिँ 15-20 जनाभन्दा कम भएको छैन। र यो खुसी भएर साह्रै नै रमाइलो लागेर यस्तो चाहिँ सामाजिक कार्य गर्न पाएको कारणले यो धेरै नै मान्छे यहाँको माटो देखेर पनि दङ्ग र यो ठाउँमा जे रोपे पनि जे खेती गरे पनि यो फल्ने राम्रो हुने ठाउँ, यो मलिलो माटो, यस्तो ठाउँलाई चाहिँ झारमा चाहिँ परिणत गर्यो भने चाहिँ सबैको मनमा चाहिँ दुःख छ। त्यसलाई चाहिँ सबैले बुझौँ र सबभन्दा विशेष चाहिँ यो टियु प्रशासनले चाहिँ यसलाई चाहिँ सोच्नु पर्यो भन्ने मेरो चाहिँ सबभन्दा ठुलो रिक्वेस्ट हो। अनि त्यसपछि अब राज्य, किनभने यो टियु अन्तर्गत परेको कारणले टियु प्रशासनले सोच्यो भने चाहिँ यो राम्रो बन्छ। त्यसकारण उहाँहरूलाई सबभन्दा मेरो चाहिँ ठुलो रिक्वेस्ट चाहिँ टियु प्रशासन अनि त्यसपछि राज्य, र हामी चाहिँ यसमा चाहिँ सहभागिता हामी सधैँ हुनेछौँ।
यो विशेष गरेर मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ तपाईँले अहिले यो जति श्रमदान भइराखेको छ, हिजो आइतबारदेखि एक हप्तासम्म तपाईँ र तपाईँ लगायतको समूहले चाहिँ खाजा खुवाउने व्यवस्था छ, खाजा खुवाउँछौँ भन्नुभएको छ। खास कुरा के हो? तपाईँले एक हप्ता खाजा खुवाउने हो?
यो हाम्रो लहनाले ए हो, यो कस्तो भन्दाखेरि यो अस्ति अब यहाँ चाहिँ धेरै चाहिँ खाजा खाने त्यस्तो चाहिँ हाम्रो सबै चाहिँ तपाईँको यहाँ चाहिँ यो सबैले डाटाबाट चलेको हो।
अँ अँ
यहाँ एउटा पानी पनि डाटाले दिन्छ।
ओ
उहाँहरूको चाहिँ भावनाले यस्तो कार्य गर्ने मान्छेलाई यो चाहिँ पानी खुवाउनु पाएकोमा उहाँहरू पनि खुसी छ। कसैले के दिन्छ, पन्जा दिन्छ, कसैले अब पेट्रोल चाहियो भने पेट्रोल दिन्छ, कसैले मोबाइल चाहियो भने मोबाइल, कसैले मेसिन दिने, कसैले हामीलाई चाहिँ अब यो हतियारहरू त्यो बनाउनको लागि त्यस्तो दिने, भट्यार दिने, त्यो सबै नै तपाईँको कस्तो भन्दाखेरि हामी एक पैसा पनि हाम्रो अरू कहीँबाट आएको होइन कि यो सबै डाटाहरूको एउटा खुसीले कार्य गरेको देखेर, कार्य चाहिँ सफल भएको देखेर अब यस्तो कार्य चाहिँ कस्तो भन्दाखेरि अरू ठाउँमा चाहिँ नभएको र उहाँहरूले चाहिँ पुण्य काम चाहिँ कस्तो ठाउँमा देख्यो भन्दाखेरि यो भावना देखे सबै मान्छेले चाहिँ राम्रोसँग सहभागी भएको कारणले चाहिँ यसरी चाहिँ सबै चाहिँ सहभागी भएर सबै डाटाहरूले चाहिँ यो चाहिँ पुर्याइरहेछ अहिलेसम्म। र त्यसै क्रममा चाहिँ अब हाम्रो यो किर्तिपुर क्षेत्रमा आफ्नै ठाउँमा यस्तो चाहिँ अब 432 रोपनी अब झारी फरानी भइरहेको ठाउँमा अनि किर्तिपुरको पनि सहभागिता हुन त हामी मान्छेहरू पनि छौँ, तर तुलनात्मक रूपमा थोरै छौँ। हामी प्रत्येक दिनै छौँ किर्तिपुरवासीहरू, कहिले चाहिँ 15 जना, कहिले 20 जना, त्यो शनिबार चाहिँ त्यस्तो चाहिँ सधैँ छ। तर पनि अब हामी अर्को रूपमा पनि अब लहनाले पनि एउटा चाहिँ यस्तो कार्य गर्ने, म अब सधैँ चाहिँ यस्तो चाहिँ सफा गरेर हिँड्ने मान्छे, अनि मेरो लागि त यो सबभन्दा खुसीको, किन भन्दाखेरि यो कार्य नै म चाहिँ सधैँ गरिरहेको। अब म हजुरहरू यहाँ आएर यस्तो ठाउँमा चाहिँ यो सफा गरेपछि झनै खुसी भएर अनि यो चाहिँ आइतबार, यो हिजोबाट आइतबारबाट चाहिँ मैले चाहिँ शनिबारसम्म चाहिँ अब यहाँ श्रमदान गर्ने सबै साथीहरूलाई चाहिँ अब चाहिँ खाजा खुवाउने व्यवस्था चाहिँ लहनाले एक हप्ताको चाहिँ लहनाले गर्ने अब गरेको छु।
हजुर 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 अँ ए एक हप्ता होइन
र हिजोदेखि त्यसमा चाहिँ 2 दिन हाँसको मासु, 4 दिन कुखुराको मासु, 1 दिन राँगाको मासु शनिबार, यो त्यसरी चाहिँ 7 दिनको चाहिँ
जिम्मेवारी लिनुभएको छ? ए अँ ए दुई दिन हाँसको मासु।
3 प्रकारको चाहिँ 2 दिन आइतबार र सोमबार हाँसको मासु, अनि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार कुखुराको मासु, अनि त्यसपछि शनिबार चाहिँ हामी धेरै मान्छे हुन्छौँ, त्यस दिन चाहिँ राँगाको मासु।
ए अँ
यसरी चाहिँ 7 दिन चिउरा अब खाजा खुवाउने
अँ ए भनेपछि अहिलेसम्मको सबैभन्दा लामो इतिहासमा सायद नेपालको श्रमदान इतिहासमा 7 दिन लामो खाजा खुवाएको इतिहास चाहिँ तपाईँहरूकै होला जस्तो लाग्छ है मलाई।
योहरू अब
हप्ताको एक दिन त अरूले गरिरहनै भएको छ दाताहरूले, तर तपाईँहरूले चाहिँ एउटा लामो 7 दिनको पुरै हप्ता।
गरिरहेको धेरैले थाहा छ, धेरैले गरेको छ। अब हप्ता दिन नै अब सबै साथीहरूको इच्छा पनि कस्तो भन्दाखेरि अब लहना सबै यो हाम्रो श्रमदाताहरूले थाहा भएको, चिनेको र त्यसकारण यो त्यो एउटा चाहिँ सामाजिक संस्था जस्तै हो र सामाजिक कार्यमा सधैँ नै लाग्ने संस्था भएको कारणले चाहिँ यो अब सामाजिक कार्यमा नै यसमा चाहिँ गर्नु पाएको त यो चाहिँ अब जे होस् खाजा खुवाउनु पाएकोमा धेरै मनैबाट हर्षित भएर खुसी भएर चाहिँ यो चाहिँ कार्य गरेको छ।
होइन, तपाईँहरूलाई यो खाजा खुवाउनुपर्छ भन्ने जुन भित्रदेखिको जुन मन छ नि, त्यो चाहिँ कसरी पैदा भयो अथवा कसरी उत्पन्न भयो र तपाईँहरूले खाजा खुवाउने स्पोन्सर त्यति लामो एक हप्तासम्म खाजा खुवाउने स्पोन्सर गर्नको निम्ति तपाईँहरू अथवा यो लाहानाको टिम चाहिँ तयार भयो?
यो कस्तो भन्दाखेरि भनिहाल्यो नि, यो कार्य भनेको कस्तो भने सामाजिक कार्य कसैले गर्यो भने त्यसमा कुनै पनि ठाउँमा कसैलाई पनि कहिल्यै समस्या पर्दैन। सबै मान्छेको चाहना, भावना, इच्छा भनेको समाज राम्रो होस् भन्ने, सबैकै समाज व्यवस्थित होस् भन्ने सबैको चाहना हो। त्यसकारण संसारमा सामाजिक कार्यमा चाहिँ धेरैको चाहिँ मन गएछ, धेरैको चाहिँ दान दिने चलन छ। र अब अझ भन्नुपर्दा हाम्रो कुनै चाहिँ म चाहिँ अब स्पेसल मेरो चाहिँ विषयमा तपाईँहरूलाई भन्नुपर्दा म समाजलाई अहिलेसम्म दिने मात्रै, मैले समाजमाबाट केही चाहिँ लिएको छैन। यो सामाजिक कार्य भनेको यस्तो खुसी हुने कि किनभने पवित्र भावना हुने, पवित्र मन हुने र यो कार्य पनि सबैलाई पनि यस्तो चाहिँ पवित्र कार्य नै। उहाँहरू अहिले जुन चाहिँ कार्य गरिरहनु भएको छ, उहाँहरूको मनैदेखि यो ठाउँमा चाहिँ ओहो यस्तो ठाउँमा उहाँहरू कहाँ कहाँबाट आएको, नेपालको चाहिँ कुन कुन ठाउँबाट होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै मान्छेहरू आइरहेका छन्। त्यसकारण म उहाँहरूलाई चाहिँ धेरै धेरै कोटी कोटी नै बिन्ती गर्न चाहन्छु कि अब यस्तो ठाउँमा यतिको चाहिँ जनताको चाहिँ अब जागर लिएर अब यहाँको मान्छेहरू यो कार्य गरेको देखेर हाम्रो अब महिला दिदीबहिनीहरूले पनि यो केटाहरूभन्दा चाहिँ एक इन्च नै कम नभएर यहाँ चाहिँ केटाहरू जति चाहिँ उस हामीले चाहिँ नपत्याउने गर्ने सहभागी चाहिँ हुने र उहाँहरूको कार्य देखेर पनि धेरै नै यहाँको मान्छेहरू खुसी पनि भएका छन्। र उहाँ अब सबै नै एउटा चाहिँ यस्तो भावनाले कार्य गरेको कारणले मात्र यो सफल भएको र त्यस्तो भावनामा अब म पनि सहभागी हुन पाउनु, हाम्रो संस्था पनि सहभागी हुन पाउनु भनेको हामीलाई पनि एउटा चाहिँ धेरै नै यो चाहिँ यो कस्तो भनेदेखि यो सौभाग्य भनौँ। अब किन भन्दाखेरि मैले अरू ठाउँमा यसरी गर्ने भनेर पनि सम्भावना छैन। किन भन्दाखेरि सामाजिक कार्य भनेको सबै ठाउँमा सबैले गर्ने चिज होइन। कहिलेकाहीँ चाहिँ एउटा चाहिँ अब यो जुगमा क्षेत्रमा एकचोटि हुने जस्तो यस्तो कार्यमा त्यसकारण यति गर्नु पाएको चाहिँ म चाहिँ भित्री मनदेखि हाम्रो संस्था चाहिँ हामी सबै नै लहनाका यस स्टाफदेखि यहाँ खुवाउनु भन्यो भने सबै नै खुसी छन्। त्यसकारण समयमै ठ्याक्कै ठ्याक्कै उहाँहरूले चाहिँ पठाउनु पनि हुन्छ, राम्रो छ।
ए एकदम दाइ, त्यो खाजा एक हप्तासम्म खाजा स्पोन्सर गर्नुभएकोमा तपाईँ र तपाईँको टिमलाई हामी पनि एकदम हृदयदेखि धन्यवाद दिन्छौँ। अब अर्को प्रसङ्ग चाहिँ मैले तपाईँलाई के सोध्नु खोजेको भन्दाखेरि इनकेस अब हर्क साम्पाङको जुन पार्टी छ, श्रम संस्कृति पार्टी होइन, यो पार्टीले चाहिँ अहिले जुन श्रमदान गरिराखेको छ होइन, विशेष गरेर हर्क साम्पाङ प्रधानमन्त्री अथवा गृहमन्त्री भएको भए यो जुन श्रमदान गर्ने अथवा भोलिन्टियर लेबर, इङ्ग्लिसमा चाहिँ विशेष गरेर लेबर भोलिन्टियर गर्ने अथवा श्रमदान गर्ने एउटा लहरै आउँथ्यो नि होइन त, होइन? ठुलो कुरा हुन्थ्यो नेपालमा, ठुलो कायापलट हुन्थ्यो होइन?
यदो यो अब प्रधानमन्त्री होइन, अब तपाईँले कस्तो भन्दाखेरि प्रधानमन्त्री नभए पनि अब यो नेपालमा चाहिँ सुरु हुन्छ।
ए
उहाँ प्रधानमन्त्री भएको भए त अझै यो संसारले नै अचम्म हुने गरी नै एउटा चाहिँ अब अहिलेसम्म नदेखिएको संसारले देखिने थियो।
थियो।
अब उहाँ हुनु पाएन, तर पनि उहाँ मेयर हुँदाखेरि त्यो आफ्नो उहाँको व्यवहार त सबै ठाउँ सबैले हेरिरहेकै छ। अब आएर चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ अब जनताले पनि कस्तो भन्दाखेरि अब धेरै मान्छेमा कुरा भइसक्यो कि हर्क साम्पाङ नै राम्रो रहेछ। किन भन्दाखेरि उहाँसँग चाहिँ केही लोभ त्यस्तो केही छैन। उहाँले कस्तो भन्दाखेरि अब एउटा बाचा पनि गर्नुभएछ, उहाँ चाहिँ यो नेपालको चाहिँ त्यस्तो प्रधानमन्त्री भएको भए, उहाँले शासन चलाउनु पाएको भए 5 वर्षमा उहाँले नेपाललाई चाहिँ एउटा एक किसिमको चाहिँ संसारकै देख्न लायकको देश बनाउने, अब उहाँले चाहिँ त्यो गर्न नसके उहाँ चाहिँ शरणार्थी भएर हिँड्ने पनि भनेको थियो होइन। अब मलाई लाग्छ उहाँले अब 5 वर्ष त होइन, 1 वर्षमै सबै नेपालीले देखिन्छ, 5 वर्ष लाग्दैन। उहाँको स्पिरिट, उहाँको भावना, उहाँको कार्य, उहाँको खटन अहिले पनि तपाईँको कस्तो भन्दाखेरि मेयर साहब भन्छ, अब मेयर जस्तो मान्छे अहिले हामी ज्यामीको रूपमा चाहिँ देखिरहेछौँ। जहाँ पनि उहाँ अफिसियली टाइममा एउटा अफिसियली चाहिँ ऊ चाहिँ हुन्छ होइन ड्रेसमा, अरू बेला त तपाईँ उहाँ चाहिँ सधैँ नै हाम्रो चाहिँ यो भरिया हो यो बाटोको। अब उहाँ चाहिँ सिधै अरू चाहिँ पैसा लिएर भरिया गर्नुहुन्थ्यो तपाईँको एउटा केही पनि गर्नु परेको खण्डमा। अब उहाँ चाहिँ कस्तो भन्दाखेरि चाहिँ देशको लागि चाहिँ यो बिहान उठेदेखि नै होइन उहाँ चाहिँ भरिया भएर एउटा चाहिँ श्रम एउटा ज्यामी भएर, त्यो पनि यस्तो ज्यामी कि तपाईँको चाहिँ अब भित्री मनदेखि नै यो देश बनाउँछु भन्ने अठोट गरेर लागेको ज्यामी।
हजुर। भनिसकेपछि उहाँ र उहाँको पार्टीले बहुमत लियो भने नेपाल परिवर्तन हुन त्यस्तो समय लाग्दैन भन्ने तपाईँको अनुमान छ?
एक वर्षमा हुन्छ त्यो।
ए
तपाईँ उहाँले 5 वर्ष भन्नुभयो, मैले थाहा छ यो एक वर्षमै
हर्क साम्पाङको पार्टी बहुमतमा आयो भने एक वर्षमा कायापलट गर्छ नेपाल,
हुन्छ। किन भन्दाखेरि जनताले केही नदेखेको ठाउँमा अब उहाँ प्रधानमन्त्री चाहिँ अब ढुङ्गा बोकेर, सिमेन्ट बोकेर, बालुवा बोकेर है रोडा बोकेर तपाईँको जिल्ला जिल्लामा चाहिँ कार्य गर्न गएपछि त के हुन्छ देश? यो मलाई लाग्छ तपाईँहरूले चाहिँ मैले चाहिँ यस्तो त्यस्तो भयो भने एक महिनामा नै यो देश भनेको कायापलट हुन्छ। यो धेरै किनभने मान्छेलाई अब तपाईँको एकैचोटि चाहिँ यो देशभरिलाई एउटा चाहिँ हामी चाहिँ यो दिन चाहिँ यस्तो श्रम गरौँ भनेर उहाँले आह्वान गर्यो भने को मान्दैन?
लाखौँ मान्छे आउँछ
लाखौँ लाख करोडौँ आउँछ। यो 3 करोड भएको ठाउँमा अहिले जे 1.5 करोड भएमा अथवा 2 करोड यहाँ जनसङ्ख्या भयो भने त्यसमा काम गर्न सकिने त सबै आउँछ नि। प्रधानमन्त्री, मन्त्री परिषदहरू सबै देशका चाहिँ होइन मुख्य मान्छेहरू नै अब तपाईँको श्रममा उहाँहरू चाहिँ आफ्नो जिल्ला बनाउनको लागि, आफ्नो नगर बनाउनको लागि, आफ्नो गाउँ बनाउनको लागि सबै खट्ने देखिएपछि त को जनता त्यहाँ घरमा बस्छ?
श्रमदाममा आएपछि।
त्यसकारण मेरो सोचाइमा यो भनेको अब बुझ्न सक्यो भने एक महिनामै चेन्ज हुन्छ। मान्छेले त्यो चेन्ज फिलिङ गर्छ,
ए परिवर्तनको अनुभव गर्छ।
मान्छेले विश्वास गर्छ। मान्छेले विश्वास गरेपछि चेन्ज हुने हो। विश्वास नभएसम्म त हामी जति कराए पनि त्यो चेन्ज हुँदैन। त्यो विश्वास भयो भने हामीले रोकिन सकिँदैन।
भनिसकेपछि इनकेस मेयर हर्क साम्पाङ र हर्क साम्पाङको टिमले जितेको खण्डमा र बहुमत आएको खण्डमा चाहिँ के भन्छ एउटा ठुलो परिवर्तनको लहर आउँछ भन्ने तपाईँलाई आत्मविश्वास छ?
बहुमतै आउनु पर्दैन, उहाँको पार्टी सरकारमा जानु पर्यो। उहाँले अरूभन्दा विशेष कार्य गर्ने त हो नि, त्यो उहाँको पार्टीले गर्ने त्यो विशेष कार्य हो। त्यसकारण त्यसको लागि बहुमत चाहिन्छ भन्ने छैन। त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि उहाँको जे होस् सरकारमा अब प्रतिनिधि हुनु पर्यो। उहाँ सरकारमा प्रतिनिधि भयो भने प्रधानमन्त्रीदेखि नै सोच्नुपर्ने हुन्छ उहाँको कार्य। अहिले तपाईँको चाहिँ हाम्रो महावीर पुनको कार्य देखेर उहाँको चाहिँ एक किसिमको चाहिँ त्यो मन्त्रालयमा बस्यो, त्यहाँ ढेँडो पकाएर खाइरहेछ, उहाँ त्यसरी चाहिँ कार्य गरिरहेछ। अब उहाँले चाहिँ त्यस्तो ढुङ्गा बोकेको चाहिँ होइन, तर उहाँले पनि त्यस्तो कार्यको त्यतिले नै त सबै जनतामा उहाँप्रति चाहिँ एक किसिमको कसैको नेगेटिभ छैन। अब एक दुईजना नबुझ्ने नै मान्छे भयो भने त अब उहाँको आन्तरिक रिसिपी नै भएको मान्छेहरूको त त्यस्तो भन्नु चाहिँ छैन।
भन्नु केही छैन।
नत्र भने महावीर पुनजीको एउटा चाहिँ सर्वे गऱ्यो भने मलाई लाग्छ 95% उहाँलाई सबैले उहाँ राम्रो मान्छे पोजिटिभ भन्छ। त्यसकारण हर्कजी चाहिँ मन्त्री भएको खण्डमा अब मन्त्री पनि जुनै मन्त्री होस् मेरो सोचाइमा अब त्यो मन्त्री भयो उहाँलाई अब प्रधानमन्त्री नै भयो भने त अर्कै हुने भयो। मन्त्री भएको खण्डमा पनि अब किन भन्दाखेरि अहिलेसम्म त उहाँको धरानको मेयर मात्र हो मान्छेले सोचिरहेको, अब मन्त्री भयो भने त देशकै सोचिन्छ होइन। अब उहाँलाई जिम्मेवारी पर्ने मन्त्रालय अन्तर्गत त तपाईँको त सबैको चाहिँ माइन्डै चेन्ज हुने भने त्यसले त देशैकै माइन्ड चेन्ज गरिदिन्छ। यो हो। त्यसकारण उहाँ एकचोटि त्यसमा पुग्नु पर्यो। अब हामी जनताले पुर्याउनु पर्यो। त्योभन्दा पनि कस्तो भन्दाखेरि यो सबै चिज चाहिँ हुन्छ, हामी हतार नमानौँ, थोरै समय अबको इलेक्सन एकचोटि हेरौँ होइन। अबकै इलेक्सनमा नै उहाँपछि नै उहाँ सरकारमा पुगिन्छ, यो पक्का पुगिन्छ। र उहाँलाई उहाँ सभासद जित्न साथै उहाँलाई मन्त्री जसले पनि दिन आउँछ, नदिने भनेकै हुँदैन उहाँलाई। त्यस कारण तिनले त्यो सरकारकै चाहिँ इज्जत बढ्ने हो उहाँलाई मन्त्री दियो भने, त्यो सरकारकै चाहिँ सबैले चाहिँ पोजिटिभ सबैले भावना लिने हो। उहाँको कार्य देखेर मन्त्री परिषद राम्रो भन्छ।
अहिले पनि तपाईँको चाहिँ पुन्जीको कार्य गरे, कार्य देखेर त्यो यो मन्त्रीको कार्य मन्त्री परिषदले कसैले नराम्रो भनेको छैन। अब गर्न नसकिने मान्छेहरू पनि छन् यसमा एक दुईजना, जस्तै हामीले चाहिँ जनताले एक किसिमले सोचेको थियो अब तपाईँको चाहिँ प्रधानमन्त्रीबाट नै अलिकति राम्रो कार्य होला, उहाँले एउटा चाहिँ एक्सन लिएला भन्ने जनताले सोचेको हो। तर अहिलेसम्म उहाँले किन लिन नसकेको त्यो थाहा भएन। अथवा उहाँको चाहिँ अब गृहमन्त्रीले अहिले सबै अब मैले चाहिँ किन मेरो चाहिँ होइन कि यो समाजको हाइहुइ चाहिँ सुन्दाखेरि अहिले सबभन्दा कार्य गर्न नसकिने गृहमन्त्री भनेर चाहिँ सबैले चाहिँ भनिरहेछन्। उहाँको कार्य केही देखेन। त्यसकारण यो मन्त्री परिषदको थोरै कार्यहरूमा चाहिँ पछाडि परेको पनि हुनसक्छ। अझ गृहमन्त्री अलिकति चाहिँ सक्रिय भएको भए, उहाँले दुई चारवटा एउटा चाहिँ एक्सन लिएको भए सबै जनताले यो मन्त्री परिषदबाट धेरै नै आशा गर्ने थियो। अरूले त गरिरहेकै छ, तर उहाँको कार्य देखेर चाहिँ धेरै चाहिँ मान्छेको चाहिँ जे होस् नयाँ परिवर्तन चाहनेहरूको जुन आशा हो त्यसमा थोरै उहाँले चाहिँ त्यो आशालाई चाहिँ कम गरेछ। अरूले त सबैले बढाएको छ। त्यसकारण उहाँले पनि यसमा सोच्नु पर्यो, यो जनताको भावनालाई चाहिँ बुझ्नु पर्यो। त्यो बुझ्नु भए बुझेन भने यो सम्म उहाँ चाहिँ ले गर्दाखेरि सरकारको थोरै असफल भन्ने कि मान्छेहरूलाई ऊ हुनसक्छ अहिलेको कन्टेस्टमा चाहिँ।
हुन्छ दाइ, समय समाप्ति, धेरै धन्यवाद।
हस्त, नमस्ते।